हेलो साथीहरू, गुड मर्निङ। हजुरहरू के गर्नुहुँदैछ? म चाहिँ उठेर पनि पानी पिएँ, पूजा गरेँ है। र चाहिँ म एउटा बिहानै भिडियो बनाउँदैछु। यो चाहिँ भिडियो चाहिँ किन भन्दाखेरि चाहिँ म हिजो दार्जिलिङ गएको थिएँ, अन्त एलआइसी अफिस गएको थिएँ नि त। अन्त एलआइसी अफिसमा चाहिँ एटिएम छ होइन। अन्त एटिएममा चाहिँ म पैसा विथड्र गर्नु पऱ्यो भनेर गएको। अब त्यहाँनिर त कति चारवटा कि कतिवटा छ नि त, चारवटा या पाँचवटा मलाई थाहा भएन है। एन्ट्री गर्ने विथड्र गर्ने छ नि त। अनि खाली खाली थियो। अनि चारवटामै मान्छे थियो भित्र होइन। अन्त त्यहाँबाट साइडमा एकजना चाहिँ कुनामा चाहिँ केटा थियो जस्तो लाग्यो। गार्डहरू पनि केही पनि थिएन त्यति बेला त्यहाँनिर। अनि म पुगेँ दरवाजामै। अनि दरवाजामा पुग्ने बित्तिकै चाहिँ मैले चाहिँ के देखेँ भन्दाखेरि चाहिँ एउटा सुनको ब्रेसलेट झरिरहेको थियो भुइँमा होइन। अन्त मैले टिपिनँ पनि छुइनँ पनि है, किनभनेदेखिको अब सुन पैसा रुपियाँ भेटाउँदाखेरि चाहिँ ग्रहदशा आउँछ अरे, भेटाएको चाहिँ नराम्रो अरे भनेको सुनेको थिएँ होइन। अन्त मैले छुइनँ पनि, त्यहाँ उभिएर मैले चाहिँ ब्याग पछाडि त्यस्तो बोकेको थिएँ। त्यहाँदेखि ब्याग यस्तो गरेर चाहिँ भिडियो गरिदिनु पऱ्यो है, कसैको पनि भए पनि भिडियो गरेर कसैलाई जिम्मा दियो भने त उसको कन्ट्याक्ट नम्बर छोड्यो भने त अहिले सोसल मिडियाको जमाना छ, पाइहाल्छ नि त होइन भनेर चाहिँ म फोन पैसा निकाल्दै गर्दाखेरि चाहिँ उतापट्टिको छेउपट्टिको लेडीले चाहिँ यस्तो फनक्क अपी भनेर चाहिँ कुदेर आएर थपक्कै टिपिहाल्नु भयो। अन्त मैले तपाईँको हो भन्दाखेरि चाहिँ होइन नि भन्यो। अन्त ला कसको होला, यो त सुनको हो भने मैले, होइन हौ सुनको भन्नु उसले। अन्त उसले यसरी हेऱ्यो, होइन हौ यो त कहाँ सुन हो भने मैले यसो हेर्दा चाहिँ सुनै थियो अब। अन्त मैले पनि यसो वेट गरेँ, एक तोलाहरूको नै थियो, मजाको थियो डिजाइन भएको होइन, यस्तो पत्ता पत्ता खालके, अन्त साइडमा चाहिँ प्लेन भएको होइन। त्यो कम्ती भनेको पनि एक तोलाहरूको थियो यदि त्यो सुनै हो भने। अन्त अर्को दिदी पनि आउनुभयो, अन्त उहाँले यसो हेर्नुभयो, होइन हौ यो त सुन भए त अघि मान्छे खोज्नु आइसक्छ नि यति बेला भन्यो। अब उसले त्यो जसको हराएको थियो ऊ कहाँ गएर देख्यो होला त्यति बेला, त्यहाँबाट त आउँछ नि खोज्नु त होइन। त्यहाँबाट त्यो दिदीले जसले बोकेर समातेको थियो कुनाको त्यो दिदीले लगेर थपक्कै चेप्यो हातमा बोकेर उता गयो। अन्त मैले भने म भिडियो गरिदिन्छु नि, भिडियो गरेर चाहिँ पुलिसहरूलाई दिइराखौँ होइन भन्दाखेरि चाहिँ उहाँले चाहिँ केही भन्नु भएन, चुप लागेर एटिएममा उसको काम गर्नु थाल्नुभयो। त्यो चेपिरहेको छ उसले, त्यो बोकिरहेको छ। त्यहाँबाट मैले पनि केही पनि भनिनँ। अन्त मैले भने यति चाहिँ भने पुलिसलाई दिइहाल्नुहोस् न, कसैको हो भनेदेखि पनि पाउँछ भन्दै भने। अन्त उसले हुन्छ पनि भनेन, केही पनि भनेन। त्यहाँबाट पैसा निकालेर ऊ निस्किनु भयो। म पनि अर्को एटिएममा निकाल्दै थिएँ। त्यति बेला चाहिँ मैले झलक्कै बाहिर यसो हेर्दा चाहिँ एउटा दिदी चाहिँ यत्तिकै हेर्दै थियो। अनि तपाईँको के हरायो, सामान हरायो भन्दा चाहिँ हजुर भन्यो। अन्त त्यहाँबाट ए भर्खर यता गएको छ भनेर मैले देखाइदिएँ होइन। अन्त त्यहाँबाट अर्को दिदीले त्यति बेला त्यो सुन होइन हौ भन्ने दिदीले चाहिँ भन्नुभयो, ला सुनै हो कि के हो है बहिनी, तिमीले त मान्छे चिन्छौ राम्रोसँगले, जाऊ न भन्यो। अनि त्यहाँबाट मेरो अब एटिएम निस्किँदा पैसा निक्लिँदा है त्यो निकालिकन म कुद्दै कुद्दै पछि पछि जाँदाखेरि चाहिँ त्यो जो खोज्दै जाने मान्छे पनि भेटिनँ, अर्को जसले लगेको थियो उसलाई पनि भेटिनँ है, सायद भेट्यो भेटेन। अनि मलाई पनि त्यो दिमागमा आएन कि अब सुनमा त नम्बर हुन्छ नि त है, भरे मात्रै मलाई याद भयो कि सुनमा नम्बर हुन्छ। अब हामी त केटी मान्छेहरू अलिकति भए पनि सुन चिनिन्छ, केटाहरूले त्यस्तो याद गर्दैन होइन। अन्त मलाई चाहिँ जहाँसम्म लाग्छ त्यो सुनै हो होइन। उहाँले भिडियो पनि गर्नु दिएन, अब पुलिसलाई पनि दिएन, उसले आफै चेपेर गयो होइन। अब उसको सामान होइन है, कसैको पनि हराउँछ नि त्यस्तो, नानीहरूले हराउँछ, कहिले हाम्रो पनि त्यस्तै हुन्छ, केही सुन मात्रै होइन अरू सामान पनि हराउँछ, पैसाहरू झर्छ है। अब अहिले त सोसल मिडियाको जमाना छ, भिडियो गरेर कसैलाई दिइराख्यो कन्ट्याक्ट नम्बरसँगै भनेदेखि त उहाँहरूले पाउनुहुन्छ नि त है। अब उहाँले आफ्नो सामान होइन भनेदेखि उसले चेपेर बोकेर है, सुनै नहोस् सिटी गोल्डै होस् है, किन बोकेर जानु है, त्यहाँ पुलिसलाई दिनु मैले भने पनि है, उहाँले बोकेर जानुभयो। अब अहिलेको जमानामा है एउटा केटी मान्छेले कति दुःख गरेर बनाएको हुन्छ, रहरले बनाएको हुन्छ, कस्तो महँगाइ छ सुनको होइन, सुन किन्नु सक्दैन हो। अन्त हुनु त हो होइन सुन, तर पनि अब अर्काको सामान है कसैलाई अब लु भेटाए पनि कसैलाई जिम्मा दिएर दिँदा त हुन्थ्यो नि त। मैले त्यत्रो भने पनि पुलिसलाई दिनु नि भनेर है उहाँले चेपेर जानुभयो। र पुलिस पनि थिएन त्यति बेला, बाहिर गार्ड पनि थिएन। भरे म एलआइसी अफिसबाट आउँदाखेरि चाहिँ त्यो एउटा बहिनी गार्ड थियो होइन। अब जसको पनि हरायो है पाउनुभयो भएन, मलाई त विश्वास अब कुनै कस्तो फिल भयो क्या। अब अहिलेको जमाना कति झन्डै 1-1.5 लाखकै थियो होला त्यो सुनै हो भनेदेखि चाहिँ है। म यही भन्न चाहन्छु कसैले पनि है कसैको सामानहरू हराउँछ है, पायो भनेदेखि चाहिँ एउटा भिडियो गरेर कसैको हातमा जिम्मा दियो भने पाउँछ है। म चाहिँ यही भन्न चाहन्छु। त्यस्तो चाहिँ अरूको सामानहरू यो गर्दा हराउँदा ओर्दा यदि कसैले पनि पायो भने त्यस्तो काम चाहिँ कहिले पनि नगरिदिनु है। कसैलाई जिम्मा दिनु कन्ट्याक्ट नम्बरसँगै। दार्जिलिङतिर झन् पुलिसहरू हुन्छ है, पुलिसहरूलाई जिम्मा दिइराख्दा भइहाल्छ नि त, उहाँहरूले दिनुहुन्छ है। म यही भन्न चाहन्छु। धन्यवाद।